हाम्रो नेपालको सन्दर्भमा कुरा गर्दाखेरि सबभन्दा पहिले 2036 सालमा जुन जनमत सङ्ग्रह घोषणा भयो, त्यसको चाहिँ 37 साल जेठमा जनमत सङ्ग्रह गरियो। त्यतिखेर चाहिँ विदेशमा रहेका डिप्लोमेटिक मिसनमा काम गर्ने मान्छे र त्यतिखेर त्यहाँ कोही सरकारी मान्छेहरू गएको छ भने उनीहरूलाई चाहिँ मताधिकार दिने भनेर that was the first time नेपालमा चाहिँ out of the country voting भएको अवस्था। त्यसपछि यो शून्य प्राय रह्यो। यसको कारण दुई तिनवटा हुन सक्ला, मसँग त्यो कुनै रिसर्च बेस मसँग डेटा त छैन। एउटा चाहिँ त्यो अब पञ्चायतभरि अब पनि इलेक्सनहरू भयो, तर त्यो खोजी भएन अथवा त्यसको डकुमेन्ट कहीँ देखिँदैन। 2046को परिवर्तन पछाडि अलिअलि अलिअलि कहिलेकाहीँ आवाज त आयो, तर त्यो अहिले जसरी प्रखर रूपमा कुराहरू आइरहेछ र अहिले जुन जनसङ्ख्याको अहिले सबभन्दा बढी यो आवाज आउनुपर्ने कारण त सबभन्दा मतदान गर्ने भन्ने युवा जनसङ्ख्या हो। युवा जनसङ्ख्याको ठुलो हिस्सा देश बाहिर छ, जसले त्यो मतले नै सरकार कसले हार्ने कसले जित्ने भन्ने एउटा डिसिसिभ त्यो मत बाहिर भएको हुनाले अनिखेर दिनेको पनि चाहना भयो, लिनेको पनि चाहना भयो। त्यसले गर्दाखेरि यो इस्यु आयो। म अलिकति अझै पछाडि लान्छु तपाईँलाई। मैले 64 सालको निर्वाचनको क्रममा यो कुरा उठेको थियो। एनआरएनको साथीहरू आउनुभएको थियो, उसको कुराहरू लिएर सबै कुराहरू उहाँसँग गऱ्यौँ, छलफल गऱ्यौँ, होइन। तर त्यतिखेरको अवस्था के थियो भने एकदम छोटो समय थियो चाहिँ निर्वाचन गर्नलाई, देशभित्रकै मतदाता नामावली सङ्कलन गर्न महाभारत भइरहेको थियो। हामीलाई त पहिले एउटा 6 महिनाको टाइम दियो, हुन नसकेर फेरि 6 महिना त्यसरी थपिँदै गयो। सिस्टमेटिकली पहिलेबाट नै 1.5 वर्षको टाइम भने भएदेखि त एक किसिमले प्लानिङ गर्न सम्भव हुन्थ्यो, होइन। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूलाई प्राविधिक जटिलताले गर्दा सम्भव छैन भन्ने कुराहरू राखियो। र त्यो कानुन बनाउने बेलामा चाहिँ एक दुईवटा उदाहरण तपाईँहरूलाई सुनाउँछु। जो बाहिरबाट आउने एनआरएनको साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ जति पनि नेताहरू बाहिर जानुहुन्छ उहाँहरूले हुन्छ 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 हामी चाहिँ तपाईँहरूलाई मतदानको व्यवस्था गर्छौँ भनेर प्रतिबद्धता जनाएर आउनुहुँदो रहेछ। किनभने उहाँहरूका विभिन्न प्रायोजित कार्यक्रमहरू उहाँहरू जानुहुन्थ्यो, उहाँहरूलाई कुन कुरा बोल्न कर्णप्रिय हुन्छ उहाँहरूले बोलिदिनु हुँदो रहेछ। अब त्यतिखेरको अन्तरिम विधानमा संसदमा चाहिँ यो कुराहरू उठ्यो, यसका जटिलताहरूका विषयमा कुराहरू भए, कानुन पनि बन्यो, त्यहाँ चाहिँ यो आउट अफ the country भोटिङको कुराहरू परेन। नपर्दाखेरि चाहिँ एक दुईजना नेतृत्व तहको मिड लेभलको मान्छेहरूले के भन्नु भने, ल हामीले उहाँ गएर चाहिँ यो मतदानको व्यवस्था हामीले गर्छौँ भनेर आएको, यहाँ किन व्यवस्था भएन भनेर हामीसँग उल्टो प्रश्न राख्नुहुन्थ्यो। जबकि कानुन बनाउने बेलामा त्यो कुराहरू सम्भव छैन त्यतिखेर भनेर कानुनमा परेन। यो म किन भनिरहेको छु भनेदेखि कतिपय अवस्थामा आफूले गर्न सकिन्छ सकिँदैन विचार नगरिदिने, कसलाई के सुन्न मन लाग्छ त्यो कुरा बोलिदिने, अनिखेर त्यो कुरा पुरा नगर्ने कुराले गर्दाखेरि क्रेडिबिलिटी हाम्रो साख घटेर आएको एउटा त्यो कारण पनि हो। त्यो 64कै निर्वाचन सकिसकेपछि चाहिँ हामीलाई पनि रियलाइज भयो। अनि हामीले नेपालको निर्वाचन आयोगले सबभन्दा एउटा पहिलो पटक चाहिँ हामीले लङ टर्म स्ट्राटेजी भनेर कसरी निर्वाचन क्षेत्रलाई सुधार गर्ने भनेर 5 वर्षीय रणनीति चाहिँ तयार गऱ्यौँ। त्यो रणनीतिले नै त्यतिखेर विदेशमा बस्ने नेपालीहरूलाई पनि मताधिकार दिने, त्यसको लागि व्यवस्थापन गर्नलाई चाहिँ गर्ने भनेर हामीले नीतिमा पार्यौँ, कार्यक्रम त्यसअनुसार सुरुवात गऱ्यौँ। त्यसपछि विभिन्न चरणमा अध्ययनहरू निर्वाचन आयोगले गर्यो, विभिन्न ठाउँहरूमा मान्छे गएर सम्भव छ छैन भन्ने कुराहरूले लिएर, र यतिखेर निर्वाचन आयोगले पनि अब चाहिँ गर्न सकिन्छ है भन्ने हिसाबले उसले चाहिँ एउटा प्रस्ताव पेस गर्यो।
होइन। अब त्यो प्रस्ताव पेश गर्यो, प्रस्ताव चाहिँ अब सरकारकोमा विचाराधीन छ अझै पनि, त्यो कहिले जान्छ त्यो अब फेरि उहाँहरूकै उसमा भर पर्ने कुराहरू हो होइन। छिटै जाओस् छिटो जाओस्, छिटै जाला पनि नजाला पनि त्यो नितान्त राजनीतिक नेतृत्वमा भर पर्ने कुराहरू हो। तर यहाँनिर यो किन यो कुराहरूमा सबैले गर्छु भनेको छ, विलम्ब किन भइरहेछ भने यसका प्राविधिक जटिलताका कुराहरूमा अलिकति हामी कुरा गरौँ। जटिलताको कुरा गर्दाखेरि चाहिँ अहिले चाहिँ हामीसँग मिश्रित निर्वाचन प्रणाली छ होइन। अब चाहिँ यदि हामी चाहिँ खण्डित होइन पूर्ण निर्वाचनको अधिकार सबैलाई हामी दिन्छौँ भनेर हामीले सोच्दाखेरि पहिलो कुरा सबैतिर छरिएर रहेका नेपालीहरूलाई त्यो मतदाता नामावलीमा कोही नछुटुन् भनेर व्यवस्थापन गर्नका एकछिन जटिलता हामी सम्झौँ। कुन मुलुकको कुन कुनामा कुन रेस्टुरेन्टमा अथवा कुन अफिसमा कहाँ काम गरेको छ त्यसलाई समेट्ने कुरा होइन, त्यो पक्षको एउटा जटिलता छ हैन। दोस्रो पक्ष कहाँ छ भनेदेखि हामी जहिले पनि पासपोर्ट बोकेर अलिकति बोल्न सक्ने, अलि राम्रो कमाउन सक्ने, टाढा टाढा गएको मान्छेहरूलाई चाहिँ उसको मताधिकार मात्रै कुरा गर्छौँ। पासपोर्ट नबोकेको ठुलो नेपालीको सङ्ख्या नेपाल बाहिर छ, उसलाई मताधिकार दिने कि नदिने, दिँदाखेरि उसलाई कसरी समेट्ने हैन। अधिकार दिँदाखेरि सबैलाई दिने कि खण्डित गरेर जो बोल्न सक्छ उसलाई दिने कि व्हाइट कलर भन्छ नि उसलाई मात्र दिने कि सबैलाई दिने, त्यसबाट न्याय कसरी गर्ने एउटा मूलभूत प्रश्न त्यहाँ छ। दोस्रो। तेस्रो, अब हामीले सबै कुराहरूले हामीले मिलायौँ, हामीले चाहिँ अब मतदान गर्न दिने भनेर भन्यौँ। भनेपछि यो हाम्रो मतदान कहाँ हुन्छ भन्दाखेरि हाम्रो आफ्नो टेरिटोरीभित्र मात्र नै गर्न पाइन्छ। उदाहरणको लागि म अहिले एकछिन कतारकै कुरा गरौँ। कतारमा अहिले करिब करिब हाम्रो चाहिँ कति 165 निर्वाचन क्षेत्रमध्ये 160 भन्दा बढ्ता निर्वाचन क्षेत्रको मान्छेहरू कतारमा होला। कतारको विभिन्न ठाउँमा छरिएर बसेको छ। त्यहाँ 4-5 लाख कति लाखौँ मतदाताहरू होला। त्यो मतदाताहरूलाई हामीले अघि मैले पूर्ण मताधिकार भनेको छु। हामीसँग के अरे एउटा चाहिँ मिश्रित प्रणाली भएको हुनाले फर्स्ट पास्ट the post र समानुपातिक दुईटा प्रणाली छ। त्यहाँ त्यो 160 भन्दा बढ्ता निर्वाचन क्षेत्रका मतदाता छन् भने अब हाम्रो एम्बेसी हाम्रो टेरिटरी हो, त्यो टेरिटरीभित्र हामीले चाहिँ मतदान गर्नुपर्ने हुन्छ। त्यहाँ 160 अब हाम्रो एउटा चाहिँ 2, 3, 4, 5वटा 10वटा कोठा भएको एम्बेसी होला, कत्रो कम्पाउन्ड होला, त्यहाँ चाहिँ कतारभरिका मान्छेलाई ल्याएर मतदातालाई लाखौँलाई चाहिँ हाम्रो वान डेको चाहिँ 8-10 घन्टाको मताधिकारको हामी 12 घन्टा जतिको चाहिँ हामीले समय राखेका हुन्छौँ। त्यो समयभित्र ती सबै मान्छेलाई त्यहाँ लगेर गराउन सक्नलाई व्यवस्था गर्न कति सजिलो होला। 160 प्लस 2 गर्दाखेरि 320वटा बाकस राख्नुपर्ने हुन्छ। त्यो बाकस राख्न हामी कति सकौँला हैन? यो चाहिँ फिजिकल यी प्रब्लमहरू र त्यहाँको सरकारले यो शान्ति सुरक्षा लगायतका कुराहरू व्यवस्थापन गर्छु भनेर उसले पनि हामीले व्यवस्थापन गरिदिनु पर्यो भन्दाखेरि यहाँनिर के छ भनेदेखि टेक्निकल्ली यदि हामीले त्यहाँको सरकारसँग कुरा गरेर हामीलाई मल्टिपल मतदान केन्द्रहरू चाहिन्छ, धेरै ठाउँहरूमा राख्नलाई चाहिँ हामीलाई ठाउँ देऊ भनेर त्यो नेगोसिएट गरेर हाम्रो टेरिटरी अन्त पनि कायम गर्नु पर्यो ती मान्छेहरूलाई व्यवस्थापन गर्नलाई एउटा। किनभने कतारको एम्बेसीमा मात्रै राख्ने हो भनेदेखि त कतार पनि त कति ठुलो छ नि त, मान्छेहरू कहीँ कुन कुन ठाउँमा होला, कहाँ काम गरिरह होला, त्यसलाई कसरी हामीले न्याय गर्न सक्दछौँ होइन? त्यो न्यायको हिसाबबाट एउटा त्यो कुराहरू आयो। त्यसैले यो व्यवस्थापन भने जति त्यति सजिलो छैन। अब यसको चाहिँ त्यसले गर्दाखेरि नै यी नै कारण हुन् मेन प्राविधिक पक्षहरू चाहिँ। अब राजनीतिक रूपले हेर्दाखेरि हुनसक्छ कतिपय दलहरूले बाहिर बसेको मतदाता कसका बढ्ता छन्, हाम्रा कति छन्, अर्काका कति छन् भनेर दलहरूले त हिसाब किताब पनि गर्ने होलान्। यदि आफ्नो पक्षमा नहुने हो भनेदेखि त्योलाई चाहिँ आफूलाई चाहिँ जसले हराउँछ त्यसलाई समेट्न कसले खोज्ने होला? न्यु त धेरै कुराहरू हुन सक्दछन्। 64 सालमा उहाँहरूले कानुन बनाउनु भयो, बाहिर गएर चाहिँ कसलाई चाहिँ हामी मताधिकार दिन्छौँ भनेर भोज खाएर आउनुभयो। अनिखेर पछिबाट चाहिँ उनीहरूको फेरि यहाँ डेलिगेसन आएर हाम्रो उता भएन भनेपछि तिनै नेताहरू आएर मेरो अफिसमा आएर ल हामीले उहाँ दिन्छौँ मताधिकार भनेर आएको थियौँ, तपाईँले किन दिनु भएन भनेर मसँग झगडा गर्न आउने त्यो लेभलको नेतृत्व छ। मैले सबै नेता भने होइन, जो मसँग आए सीमित व्यक्तिको कुराहरू म गरिरहेको छु। भन्दाखेरि हामी पछाडि परेको, हामीले हाम्रो क्रेडिबिलिटी लुज गरेको किन भन्दाखेरि हामी नेतृत्वले भनेको त के बोल्छ त्यो गर्ने हो। लिडरसिप is by example भन्छ। उसले हुन नसक्ने कुराहरू यो कारणले हुन सक्दैन, सम्भव छैन भन्नु सक्नुपर्छ, त्यो पो नेता हो त। भिडले जे खोजेको छ त्यो कुरा बोल्ने त त्यो त नेता होइन। हामी त्यस्तो नेताहरूको चक्करमा परेको हुनाले अहिले यो विदेशमा बस्ने हाम्रो मतदाता दाजुभाइ दिदीबहिनीहरू पनि त्यही घनचक्करभित्र परेर चाहिँ रुमलिरहनु भएको छ। चाहँदाखेरि विकल्पहरू छन्, सजिलो बाटो जानुपर्ने हुन्छ। नम्बर 1, यसको पूर्ण मताधिकारको लागि, पूर्ण भनेर मैले दुईटै मतदानको यो एफपिटिपी पनि समानुपातिकको पनि लाई चाहिँ पूर्ण म भनिरहेको छु। त्यसलाई चाहिँ हामीले कार्यान्वयन गर्न अझै पनि धेरै वर्ष सम्भव म देख्दिनँ, उहाँहरूले जतिसुकै भने पनि न्यायोचित हिसाबले होइन। एम्बेसीमा काम गर्ने केही सीमित मान्छेलाई दिउँ, कराउने नेताहरूलाई दिउँ भन्ने हो भनेदेखि त that may be possible. न्यायोचित हिसाबले सम्भव छैन जबसम्म हामी टोटल्ली इन्टरनेट भोटिङमा हामी जाँदैनौँ। अहिले ब्याङ्कको पैसामा त हामी चाहिँ त्यो इन्टरनेटलाई विश्वास गरिरहेछौँ भने हाम्रो लिडरसिपले इन्टरनेटलाई विश्वास गरेर स्वच्छ मतदान हुन्छ भन्ने हिसाबले कन्भिन्स हुन कति वर्ष लाग्छ होला, तपाईँहरू आफै नै कल्पना गर्नुहोस्। त्यसैले until and unless internet voting नभएसम्म कम्प्लिट न्यायोचित सम्भव छैन, त्यो भन्नु मलाई केही गाह्रो छैन। तर अर्को एउटा सम्भाव मैले पोसिबिलिटी कहाँ देखिरहेको छु भने समानुपातिक निर्वाचनतर्फ भने, किनभने अहिले त एउटै मतपत्र हुन्छ, एउटै मतपत्रले नै सबैतिर पुग्छ। त्यो दिनको लागि भने सरकारले चाहँदाखेरि त्यो कुराहरू अगाडि बढ्न सक्छ। सरकारले चाहनु पर्यो, आयोगले त चाहिसक्यो, ड्राफ्ट पठायो, अब सरकारले चाहनु पर्यो, उसले विधेयक लानु पर्यो, संसदले चाहनु पर्यो। त्यो भयो भनेदेखि चाहिँ हामीले समानुपातिकतर्फ मतदान गर्ने गरी व्यवस्था गर्न सकिन्छ। किनभने त्यसको लागि त एउटै मतपेटिका भए पुग्यो। त्यहाँ पनि समस्या कहाँ छ भने त्यो अमेरिका त भन्छु नि हामी, अमेरिका त अब 50 राज्यमा, त्यो राज्यको पनि कतिवटा काउन्टीमा हजारौँ ठाउँमा नेपालीहरू छन्। ती सबैलाई त सम्भव नहोला। सिम्बोलिक रूपमा स्ट्राटेजिक ठाउँहरूमा चाहिँ मतदान केन्द्र राखेर त्यो एउटा, त्यो अर्को चाहिँ अर्को त्यो पोलिसीमा जाँदाखेरि न्याय दिनको लागि अर्को के गर्नुपर्छ भने मल्टिपल डेको भोटिङ गर्नुपर्ने हुन्छ। एडभान्स भोटिङ भन्छ, अर्लियर भोटिङ भन्छ। जस्तो सुडानमा मै पनि इन्गेज भएको थिएँ, त्यहाँको प्रकृति, त्यहाँको भूगोल ठुलो ऊ समस्या, धेरै टाढाबाट मतदाता आउनुपर्छ भनेर हुनाले 7 दिनको मतदान दिएको थियो, 7 डेज भोटिङ है, अगाडिबाट कन्टिन्युस 7 दिनसम्म मान्छेहरू आएर मतदान गर्न सक्ने होइन। त्यस्तै जुन टाढा टाढा भएको सबैलाई चाहिँ न्याय दिन्छु भन्ने हो भने मल्टिपल उसको चाहिँ डेजको अर्ली भोटिङको व्यवस्था, दोस्रो चाहिँ समानुपातिकमा सीमित गर्ने र ती राज्यहरू, ती राष्ट्रहरू जहाँ जहाँ नेपालीहरू धेरै बसेको छ त्यसको चाहिँ सकेसम्म त्यहाँको सरकारहरूसँग नेगोसिएट गरेर कसरी म्याक्सिमम् ठाउँहरूमा चाहिँ मतदान केन्द्र राख्न सकिन्छ, त्यो गर्ने हो भनेदेखि we can start with the प्रोपोर्सनल रिप्रेजेन्टेसन उसमा चाहिँ त्यो अवस्थामा चाहिँ हामीले समानुपातिक तर्फको मतदान गर्नलाई मताधिकार दिन सक्दछौँ, त्यहाँसम्म चाहिँ न्याय गर्न सक्दछौँ जस्तो मलाई लाग्दछ। यसो छ, प्रविधि मार्फत हेर्नुहोस्, अब असाध्यै ठुलो संसार छ यो अहिले जुन विषय प्रवेश गर्नुभयो होइन, अहिले प्रविधिबाट भोटिङ गर्नेमा सबभन्दा सफल राष्ट्र भनेको इस्टोनिया हो एउटा, होइन। उसको 90% जस्तो चाहिँ प्रविधिबाट नै, इन्टरनेटबाट नै हुन्छ। त्यहाँ पनि किन हुन सक्यो भन्दाखेरि त्यसको जुन राष्ट्राध्यक्ष जो भएको थियो ऊ यस्तो स्मार्ट उहाँ हुनुहुन्थ्यो, हामीसँगै कुनै बेला सँगै टिममा पनि थियौँ है। उहाँ चाहिँ असाध्यै प्रविधि मैत्री, सबै कुरा चाहिँ प्रविधिलाई नै आइटीसँग सबै कुरा लिङ्क गर्नुपर्छ भनेर उहाँको कमिटमेन्ट थियो है। उहाँले प्रयास गर्नुभयो, सफल पनि भयो होइन। अब प्रविधिमा जाँदाखेरि विचार गर्नुपर्ने कुरा के के हुन् त भन्ने प्रश्नहरू आयो। पहिलो कुरा हेर्नुहोस्, एउटा त चाहिँ के अरे प्रविधिमाथिको ट्रस्टकै कुराहरू आयो होइन। अहिले त्यो प्रविधि अहिले यस्तो समय यस्तो आइसक्यो कि अब अहिले चाहिँ अमेरिका, युरोप, बेलायत धेरै देशहरूले पनि आफ्नो इलेक्सन बचाउन सकेको छैन। प्रविधि म्यानिपुलेसन भएर इलेक्सन म्यानिपुलेट भयो भनेर त्यो समस्या छ। अफ्रिकाका धेरै इलेक्सनहरूमा म पनि इन्गेज भएँ। त्यहाँका ठुल्ठुला जुन इलेक्सन पछिका हिंसाहरू प्रविधिसँग टाइअप पनि भएका छन्। प्रविधिलाई म्यानिपुलेसन गरेर रिजल्ट म्यानिपुलेसन भइदियो। केन्याको 2017 को इलेक्सनमा चाहिँ हजारौँ मान्छेहरूले चाहिँ ज्यान गुमाए। That was the reason है। भन्दाखेरि अब हाम्रो कल्चरमा हेर्दाखेरि हामी प्रविधि प्रोक्योरमेन्टको लागि हामी तुरन्त सक्छौँ, गर्छौँ होइन। त्यो प्रविधि खरिद गर्दाखेरि त्यो ओभरअल सेक्युरिटी हेर्छौँ कि त्यो प्रविधि जसले चाहिँ बेच्ने हो त्यसको इन्सेन्टिभमा गएर प्रविधि खरिद गर्छौँ, त्यहाँबाट सुरु हुन्छ। क्वालिटीको कुराहरू हेर्नुहोस् एउटा। दोस्रो कुरा, प्रविधि खरिद गर्नलाई चाहिँ सबै तम्सिन्छ, त्यो प्रविधिलाई मेन्टेन गर्न, त्यसलाई अपडेट गर्न, त्यसलाई सेक्योर्ड गर्नलाई त्यत्तिकै ठुलो लगानी गर्नुपर्ने हुन्छ प्रत्येक वर्ष। त्यसको निमित्त यो मुलुक तयार छ कि छैन त गर्नलाई, दोस्रो कुरा त्यहाँ आउँछ। तेस्रो कुरा चाहिँ अहिले पनि देखिरहेछ नि, हाम्रो प्रधानमन्त्रीको कार्यालयको चाहिँ त्यो वेबसाइट ह्याक भएर ऊ हुन्छ, कतिपय सेवाहरू चाहिँ हाम्रो एयरपोर्टमा बन्द भएका छन्, पासपोर्टहरू बन्द भएका छन् होइन। भन्दाखेरि त्यो हामीहरू प्रविधिलाई सेक्योर्ड हामीले गर्न नसक्दाखेरिका त्यो हो नि। त्यो अवस्थामा हामीभन्दा हाम्रो इलेक्सनमा इन्ट्रेस्ट देखाउने हामीभन्दा धेरै बलिया शक्तिहरू छन्। यहाँको चुनाव चाहिँ फलानाले जित्ने हुन्थ्यो अथवा भनेर अथवा हार्दै हुन्थ्यो भन्ने पावरफुल इन्ट्रेस्ट ग्रुपहरू छन्, राज्य नभनौँ छन्। तिनीहरूको हातमा त्यो प्रविधिलाई चाहिँ कसरी म्यानिपुलेट गर्ने भन्ने हामीसँग भन्दा ठुलो शक्ति पनि छ, क्षमता पनि छ। यदि त्यो शक्तिहरू प्रविधिलाई प्रयोग गरेर इलेक्सनलाई म्यानिपुलेट गर्नुपट्टि लाग्दियो भनेदेखि त हामी त नोवेयर हुन्छौँ। हेर्नुहोस्, त्यसैले सबभन्दा ठुलो कुरा प्रविधिको कसरी हामी सेक्योर गर्न सक्छौँ। युएसमा म 2008 देखिको अहिलेसम्मको चुनाव, सबै चुनाव मैले हेरेको छु। 2008मा जुन चाहिँ त्यो ऊहरू काउन्टीहरूमा यो इलेक्ट्रोनिक भोटिङमा गएको थियो, अहिले आएर धेरैले फेरि त्यो पेपर ब्यालेटमा गइरहेछन्। उनीहरू किन गए, के कारणले चाहिँ त्यहाँको मतदाताहरूको चाहिँ मनस्थिति चेन्ज भयो? यी प्रश्नहरू, यस्ता कुराहरूको चाहिँ हामीले गहिरिएर अध्ययन गर्नुपर्ने हुन्छ। र अर्को प्रब्लम चाहिँ कहिलेकाहीँ के देख्छु प्रविधिमा जानलाई यहाँ भएका कुराहरूको क्रममा भने, कहीँ यहाँ त त्यो चाहिँ मतदान गर्न गयो भनेदेखि त्यो आइडी खोसेर त्यो अनेक सुनिन्छ नि गाउँघरमा पनि मतदानको क्रममा होइन। त्यहाँ त कहीँ त्यो त्यहाँबाट देखिया हुँदैन। पासवर्ड चाहिँ हामीले सर्टेन पासवर्ड दिउँला, त्यो पासवर्ड एउटैले सङ्कलन गरेर एउटैले भोट हालिदियो भने के गर्ने? हामीसँग त्यो त ऊ छैन होइन? अब यहाँनिर अर्को एउटा देखाउँछु। अब हामी त्यो क्षमता वृद्धि गर्ने भनेको अमेरिकामा पहिलो एउटा के हुन्थ्यो भने यो जुन लाइसेन्सिङ हुन्छ नि, परीक्षा, मोटरको लाइसेन्स लिने परीक्षा गर्दाखेरि चाहिँ सबै त्यो कम्प्युटर बेस्ड एक्जाम हुने, तर त्यो विभिन्न ठाउँमा हुन्थ्यो, चाहिँ मान्छेहरूले दिन्थ्यो। त्यहाँ पनि तेस्रो देशबाट गएका मान्छेहरूले के धन्दा सुरु गरिदियो भनेदेखि अर्कोले बसेर जाँच दिन थाल्यो, ड्राइभिङ जाने छैन, लाइसेन्स लिएर हिँड्यो, उता हुन थाल्यो। त्यो उनीहरूले थाहा पाएपछि उनीहरूले तत्कालै के परिवर्तन गर्यो भनेदेखि त्यो सबै उसमा चाहिँ त्यो जहाँ त्यो जाँच दिने ठाउँमा क्यामेरा जडान गर्यो, अनिखेर उसको चाहिँ त्यो थम्प्रिन्टहरू सबै राखेर त्यो मिल्छ कि मिल्दैन त्यो हुने बित्तिकै रिजेक्ट गर्ने गरेर उसले त्यो प्रविधिलाई चाहिँ प्रतिस्थापन गरेर प्रविधि कन्टिन्यू गर्यो, त्यसलाई चाहिँ रिफर्म गर्यो। हामी त्यो क्षमता राख्छौँ कि राख्दैनौँ भन्दाखेरि क्रेडिबिलिटीका, विश्वसनीयताका कुराहरू यसमा गाँसिएका कुराहरू छन्। र सबैभन्दा ठुलो कुरा त पैसाको कुरा छ। प्रविधि भन्न त सजिलो छ, it is costlier. हामी कति लगानी गर्न सक्दछौँ है, यी यावत कुराहरूलाई चाहिँ विहङ्गम रूपले हामीले हेरेर बुझेर चाहिँ गर्नुपर्ने हुन्छ। गर्नुपर्छ भन्ने पक्षमा म पनि हुँ, तर म यी जटिलताहरू देखिरहेको छु होइन। यति सजिलै चाहिँ जसरी यो ग्रहण गरिएको छ म त्यति सजिलो देख्दिनँ, किनभने मैले संसारका धेरै चुनावहरू देखेँ, हेरेँ है, अहिले पनि हेरिरहेको छु। हामी जसरी कुराहरूलाई चाहिँ एकदम हल्का रूपले लिइरहेछौँ त्यो चाहिँ म आफू पनि कहिलेकाहीँ अलमलमा पर्छु।